कोही भनिराख्ने हो नि, ल हेर्नु, त्यो त्यसमा काभ्रामा छ, त्यसमा छ, यसमा छ, यहाँ छ, यो ददैमा छन्। अब यो सपोर्टहरू कोही उसमा बाँधेको छैन। उनीहरूलाई भन्ने हो भने ल हेर्नु, हाम्रो कालो तारले उहाँ तल तानिदिएर अहिले उहाँ विद्युत चाहिँ गरिराखेको छ भन्दाखेरि यिनीहरूले।
हामीले सिधै देख्न सक्छौँ, यो चाहिँ बिचमा कुनै पनि हिसाबले त्यहाँ इन्सुलेसन राखिएको छैन। पोलमा टाँगिएको तार डाइरेक्ट रूपमा तल बुटोमा टाँगिएको छ। यो व्यक्तिहरूले यो छुँदा साथ करेन्ट लाग्न सक्छ। यो हाई टेन्सन लाइनमा यो हविगत छ, जो चाहिँ बागलुङको पश्चिम क्षेत्रमा विद्युतीकरण गर्नका लागि यो हाई टेन्सन मार्फत केन्द्रीय लाइन आउँदैछ। खासमा के के समस्या देख्नु भएको छ? तपाईँ त यसको जानकार पनि हुनुहुन्छ। यो खास के के समस्या देख्नु भएको छ?
यसको समस्या त धेरै जस्तो पोल यो सपोर्ट तार बुटामा बाँधिराखेका छन्। अर्को कुरो त्यो यो पोल गतिलेरी गाडिया छैनन्। अब धेरै जग्गा अहिले लाइन नजाँदै ढलिसकेका छन् त तिन चारवटा। अब ढलिसकेका छन्। हाम्रो यो विद्युत यो हाई टेन्सन देखाउनु नि, हाम्रो लो टेन्सन छ, लो टेन्सनमा टच भइराखेको छ भन्दाखेरि यिनीहरूले टेर्दैनन्, के गर्ने अब?
यो अब यस्तो नटेरेको गुनासो चाहिँ स्थानीयले एकदमै गरिरहनु भएको छ। यसमा सम्बन्धित निकायको ध्यान पक्कै पनि जानुपर्छ।